नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु विन्टर स्पेसल मकैको रोटीको रेसिपी। यो जाडोको मौसममा हजुरहरूले एकचोटि यो तरिकाबाट यो रेसिपी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। मलाई आशा छ हजुरहरूले यो रेसिपी पक्कै पनि मन पराउनु हुनेछ। यो धेरै नै स्वादिलो हुनका साथ हेल्दी पनि हुन्छ। ल अब बनाउनेतर्फ लागौँ। रोटी बनाउनको लागि यहाँ मैले 1 कप जति मकैको आँटा लिएकी छु। साथै मैले एउटा मिडियम साइजको एउटा मुला लिएकी छु, जसलाई मैले यसरी मसिनो पारी ग्रेट गरेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, यो मैले यो ग्रेटरको मद्दतबाट यसलाई ग्रेट गरेकी छु। साथै एउटा मसिनो पारी काटेको सानो साइजको प्याज लिएकी छु, धनियाँको पात, एउटा हरियो खुर्सानी र साथै ग्रेट गरेको एउटा सानो अदुवाको टुक्रा। अब हामीले आँटा लगाउँछौँ, जसको लागि मैले बट्टामा मकैको आँटालाई राखेँ। अब मैले यसमा राखेँ ग्रेट गरेको मुला, साथै मैले राखेँ मसिनो पारी काटेको प्याज, धनियाँको पात, हरियो खुर्सानी, साथै ग्रेट गरेको अदुवा, 1 चम्चा जति जिरा, आधी चम्चा अजवाइन, आधी चम्चा गरम मसाला र साथै स्वादअनुसार नुन। अब सब मसलालाई मकैको आँटामा राम्ररी मिक्स गर्ने। अब यतिको मिक्स गरिसकेपछि मैले यसमा राखेँ आधी चम्चा जति रातो धुलो खुर्सानी। हजुरहरूले यहाँ चिली फ्लेक्स पनि युज गर्न सक्नुहुन्छ। अब सबलाई एकचोटि राम्ररी मिक्स गर्ने। यहाँ अब हाम्रो आँटा मिक्स भइसकेको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। आँटा लगाउनको लागि यहाँ मैले लिएकी छु मनतातो पानी। अब थोरै थोरै पानी राखेर हामीले यसको एउटा सफ्ट डो तयार पार्ने। यहाँ हाम्रो सफ्ट डो तयार भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आँटालाई ढाकेर 5-7 मिनट जति रेस्टमा छोडिदिने। यहाँ आँटा अब राम्ररी सेट भइसकेको छ। अब एउटा आँटाको ठुलो पोर्सन लिने, यो नर्मल रोटीभन्दा अलिकति ठुलो नै हुन्छ। अब हातको सहायताबाट यसको एउटा लोई तयार पार्ने। यसरी यहाँ मैले यतिको लोई तयार पारेकी छु। अब एउटा रोलिङ बोर्डमाथि एउटा सफा पोलिथिन राख्ने। हजुरहरूले यसको ठाउँमा बटर पेपर पनि युज गर्न सक्नुहुनेछ। अब हातमा अलिकति तेललाई ग्रिस गर्ने। अब हामीले बनाइराखेको यो लोईलाई यसरी हातले प्रेस गर्दै यो पोलिथिनमाथि राख्ने। अब औँलाको मद्दतले यो लोईलाई हल्का प्रेस गर्दै यसरी राउन्ड राउन्ड घुमाउने। यहाँ हाम्रो रोटी पनि बेलेर तयार भइसकेको छ। अब बिस्तारै पोलिथिनबाट रोटीलाई हटाउने। यहाँ तवा तातिसकेको छ। मैले यसमा राखेँ अलिकति घिउ। हजुरहरूले यहाँ बटर पनि राख्न सक्नुहुनेछ। घिउ तातिसकेपछि अब बिस्तारै रोटीलाई यो माथि राख्ने। अब एकातिरबाट 1-2 मिनटको लागि रोटीलाई पाक्न दिने। यसरी साइड साइडबाट थोरै थोरै घिउ राख्दै 4-5 चोटि यसलाई फ्लिप गर्दै मजाले यसलाई सेक्ने। अब हाम्रो रोटी यहाँ एकदम रेडी भइसकेको छ। यसरी गरेर नै हामीले बाँकीको आँटामा पनि यसरी नै रोटी तयार पार्ने।
हजुरहरूले मकैको रोटी, तोरीको साग अथवा जुनसुकै चटनीसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र मेरो भिडियोलाई लाइक पनि गर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.